नमस्कार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि एकचोटि तुच्छ बोली बोलेछन्, क्षुद्र बोली बोलेका छन्। उनले दुई तिहाईको कम्युनिस्ट पार्टी दुई पटकसम्म फुटाएर जानेहरू, पार्टीभित्र अघाएर झरेका किर्नाहरू भएको टिप्पणी गरेका छन्। नेकपा एमाले गैडाकोट नगर कमिटीले आज नवलपुरमा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै एमाले अध्यक्ष ओलीले पार्टीभित्र सधैँ पाइरहेका र अवसर लिइरहेकाहरू नै असन्तुष्ट बन्ने गरेको टिप्पणी गरेका छन्। पाउनेले नै पार्टीभित्र असन्तुष्टि जनाएको पाउँछु। केही अगाडि पार्टीभित्र यस्तै अघाएका मान्छेहरू नै पार्टी फुटाएर गए। अध्यक्ष ओलीले भने, मैले तिनलाई अघाएका किर्नाहरू भन्ने गरेको छु, जो अघाएपछि झरे भनेर केपी ओलीले आज माधव नेपाल, झलनाथ खनाल, रामकुमारी झाँक्री लगायतका, बेदुराम भूषाल लगायतका जति पनि नेकपा एमाले छाडेर गएका नेताहरू थिए, उनलाई अघाएर गएका किर्नाहरू भनेर टिप्पणी गरे। प्रधानमन्त्री पदमा बसेको व्यक्तिले, प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण पदमा बसेको व्यक्तिले त्यत्रो समयसम्म सँगै एउटै पार्टीमा रहेका, उनकै महासचिवत्व कालमा आफूलाई अगाडि बढाएका माधव नेपाल जस्ता, झलनाथ खनाल जस्ता पूर्व महासचिवहरू, पूर्व प्रधानमन्त्रीहरूलाई अघाएर झरेका किर्नाहरू भनेर सम्बोधन गरे। नाम लिएनन्, तर पार्टी छोडेर जानेहरूलाई उनले किर्ना भनेर भने। केपी शर्मा ओलीको अरूलाई खिसीट्युरी गर्ने, अरूको उपहास गर्ने, अरूलाई किट्याउने जुन ग्रन्थि छ, त्यो नेपालका अन्य नेताहरूको तुलनामा बहुतै सशक्त, प्रबल र एक हदसम्म बडा उदेक लाग्दो पनि छ। मैले नेपाली राजनीतिमा विपक्षीहरूलाई गाली गलौज गर्दा, विरोधीहरूलाई गाली गलौज गर्दा, कटाक्ष गर्दा पनि तपाई भनी भनी शालीन भाषामा, शिष्ट भाषामा जोरका धक्का धीरे से दिन सक्षम नेताहरू पनि देखेको छु, जस्तै विश्वप्रकाश शर्मा, प्रदीप गिरी, त्यस्तै एक हदसम्म लोकेन्द्र बहादुर चन्द, केही नेताहरू छन् जो कहाँसम्म भने शेरबहादुर देउवा पनि कसैप्रति कटु शब्द प्रयोग गरेर, निम्छरो गाली गलोज गरेर बोल्ने मामिलामा बरु प्रचण्ड पनि त्यति साह्रो तल गिरेका देखिँदैनन्। केपी ओलीले नेपाली राजनीतिमा गाली गलोजको यस्तो संस्कृति विकास गरिदिए जसले नेपाली राजनीति भनेको माछा बजार जस्तो अथवा असभ्य मानिसहरूको झुन्ड जस्तो भइरहेको छ। केपी शर्मा ओलीले कहिले संसदमा बसेर सांसदका भाषाहरूलाई निम्छरो भनेर पनि भने। उनले निम्छरो भन्दाखेरि संसदमा ठुलो हङ्गामा भयो र त्यो निम्छरो शब्द संसदको रेकर्डबाट हटाइयो। त्यसपछि केपी ओलीका अर्का नजिकका मान्छे विष्णु रिमालले छौडाहरू भनेर सामाजिक सञ्जालमा त्यस्तै निम्छरो शब्द उकले।
जसको पनि सर्वत्र विरोध भयो। खास गरी मान्छेको चिन्तनले नै उसको बाणी, मान्छेको सोचले नै उसको बाणी निर्धारण गर्दो रहेछ। तपाई कुन चिन्तनको धरातलमा हुनुहुन्छ? आध्यात्मिक रहस्यदर्शीहरू भन्छन्, यदि मान्छे दैवत्व चिन्तनमा छ भने उसले दैविक चरित्र मात्रै प्रदर्शन गर्दछ, उसले अरूको कल्याण मात्रै गर्दछ, परोपकार मात्रै सोच्दछ, दैविक गुण दिव्यता मात्रै प्रकट गर्दछ र उसको सङ्गतबाट अरू पनि दिव्य आलोकले आलोकित हुन्छन्। यदि त्यो मान्छेको चेतना पशुतुल्य छ, किरा फट्याङ्ग्रा सरह छ भने उसले उच्चारण गर्ने बाणीबाट किरा फट्याङ्ग्राकै कुरा निस्किन्छ भनेर रहस्यदर्शीहरूले भनेको मैले कतै सुनेको थिएँ। केही पञ्चतन्त्रका कथाहरूमा पनि मैले यस्तै सुनेको थिएँ। भोको मान्छेलाई यदि तपाईँ चन्द्रमा देखाउनु भयो भने उसले त्यसलाई रोटी ठान्छ। कविलाई देखाउनु भयो भने उसले त्यो सौन्दर्यको प्रीतम नमुना प्रतीक ठान्छ। वैज्ञानिकहरूलाई, भौतिकवादीहरूलाई, कुनै एस्ट्रोनटलाई देखाउनु भयो भने उसले त्यो एउटा कुरूप पिण्ड बाहेक केही देख्दैन। त्यसैले कुण्ड कुण्ड बुद्धि मुण्ड मुण्ड पानी, के अरे कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भनेर हाम्रा पुर्खाहरूले त्यसै भनेका होइनन्। तपाईँ यदि पशु चेतनामा हुनुहुन्छ भने तपाईँको बाणी पनि त्यही कोटिको हुन्छ। तपाईँले किरा फट्याङ्ग्राका कुरा मात्रै गर्नुहुन्छ। जसरी पहिला अरिङ्गालको कुरा आयो, यहाँ अरिङ्गाल, त्यसपछि कसैले आफूलाई बाघ भने, सिंह भने, अहिले आएर फेरि किर्नाको कुरा आयो अथवा चेतना किर्नाको तहसम्म झऱ्यो। किर्नाको चेतनासम्म हाम्रो चेतना झऱ्यो जब हामीले अरूलाई किर्ना देख्न थाल्यौँ। जस्तो दृष्टि उस्तै सृष्टि भने जस्तै त्यत्रो वर्षसँगै काम गरेका नेताहरूलाई किर्ना बिम्बबाट सम्बोधन गर्ने चेतना भनेको त्यो कुनै उच्च चेतना होइन भनेर मेरो भनाइ हो। आखिर किर्ना भनेको के हो? किर्ना भनेको कुकुरको शरीरमा लाग्ने एउटा किरा हो, जुन किर्नाले कुकुरको रस, कुकुरको रगत चुस्छ र ढाडिएपछि किर्नाले पनि कुकुरलाई छोड्दछ, अर्थात् मोटाइसकेपछि किर्नाले त्यो कुकुरलाई छोड्दछ भन्ने एउटा प्राकृतिक नियम र आह्वान पनि छ। दशा लागेपछि किर्नाले पनि कुकुरलाई छोड्दछ, ढाडिएपछि किर्नाले पनि कुकुरलाई छोड्दछ भनेर भन्ने गरिन्छ। त किर्ना बिम्ब प्रयोग गरेर बहालवाला प्रधानमन्त्रीले, नेकपा एमालेका अध्यक्षले एमालेबाट छाडेर गएका र छुट्टै पार्टी गठन गरेका माधव नेपाल, झलनाथ खनाल, रामकुमारी झाँक्री लगायतका, बेदुराम भुसाल लगायतका 101 नेताहरूलाई यदि किर्ना भनेको हो भने त्यो किर्नाले कसलाई छोड्यो? कसलाई छोड्यो किर्नाले? अघाएर झरेका किर्नाहरू केबाट झरे त्यो भन्नु पर्दैन पार्टी अध्यक्षले। यसको अर्थ पार्टीबाट अलग भएका नेताहरू किर्ना हुन् भने के एमाले त्यसो भए कुकुर हो? किर्ना कहाँ बस्छ? कुकुरको शरीरमा बस्छ। कसको रगत चुस्छ? कुकुरको रगत चुस्छ। र अघाएसी कहाँबाट झर्छ? कुकुरको ज्यानबाट झर्छ। आफ्ना विरोधीहरू त किर्ना भए रे ल बिम्ब त बहुत सजिलैसँग उच्चारण गर्नुभयो अध्यक्ष कमरेड, तर ती किर्नाहरू कहाँबाट झरे? कहाँ परेका थिए ती किर्ना? कुकुरमा। एमालेबाट अलग भएका सबै किर्ना हुन् भने हामीले स्वत मान्नुपर्ने भयो कि एमाले भन्ने पार्टी पनि कुकुर हो। के यो हो त यत्रो एमालेको अपमान? एमाले छोडेर जानेहरूलाई किर्ना बिम्ब दिइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो बिम्बको अर्को पाटो आफैतिर सोझिन्छ। आखिर बिम्बको त एउटा पूर्ण प्याकेज होला नि त। तपाईले माछाको कुरा गरिराख्नु भएको छ भने पानीको कुरा पनि अपरिहार्य गर्नुपर्छ, किनभने माछा पानीमा हुन्छ। तपाई वन्यजन्तुको कुरा गरिराख्नु भएको छ भने त्यहाँ जङ्गलको पनि कुरा आउँछ, किनभने वन्यजन्तुहरू जङ्गलमा हुन्छन्। त तब तपाईले किर्नाको कुरा गरिहाल्नुभयो भनेपछि त्यो किर्ना कहाँ हुन्छ भन्दा पशुको शरीरमा हुन्छ। त विरोधीलाई बिम्ब दिने बेलामा चाहिँ अपमानजनक ढङ्गले किर्ना त भनिदिनु भयो, तर त्यो किर्ना कहाँबाट झर्यो भन्दा कुकुरबाट झर्यो भन्ने त अर्थ लाउनै पर्यो त हामीले अर्को बिम्बमा। अहिलेलाई यो कुसुम बिन्दास यो बिम्ब दुवैप्रति प्रयोग गर्नु नाजायज ठान्दछ। न त पार्टी छोडेर जानेहरू किर्ना हुन्, न त ती किर्नाहरू कुनै एमाले नामको कुकुरबाट झरेका हुन् भनेर भन्छु म। यदि माधव नेपाल, झलनाथ खनालहरू किर्ना हुन् भने एमाले भन्ने पार्टीलाई हामीले स्वत कुकुरको ज्यान भन्नुपर्ने हुन्छ र त्यो कुकुरको टाउको कता फर्किएको छ भनेर भन्नुपर्ने हुन्छ। यस्ता अपशब्दका कुराहरू गर्न थाल्यो भने, बिम्बलाई घुमाउन थाल्यो भने यहाँ कसैको पनि इज्जत रहँदैन। त्यसैले आफ्नो पार्टी छोडेर जानेहरूलाई अपशब्द गरेर बोल्ने यो निम्छरो शैली केपी ओलीले जहिलेसम्म जारी राख्नुहुनेछ त्यसले नेपाली राजनीतिमा घृणा, आरोप प्रत्यारोप, कटाक्ष, वैमनस्य, अनेकता, फुट, विभाजन र कलह मात्र मचाउनेछ। यो एउटा आफ्नो भडास, आफ्नो तोस, आफ्नो कुण्ठा पोख्नलाई बिम्बको त कम्तीमा सही प्रयोग गर्नुहोस् कमरेड। यदि बिम्बको गलत प्रयोग गर्नुभयो भने त्यो बिम्बको तीर आफैतिर लाग्छ। माधव नेपाललाई किर्ना भनिरहँदा अर्को पक्षले तपाईँलाई कुकुर भन्न सक्छ। त्यसैले कसैले कसैलाई किर्ना पनि नभनौँ, कसैले कसैलाई कुकुर पनि नभनौँ, हामी सबै मान्छे हौँ। मार्क्सवादी सौन्दर्य शास्त्र, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त, मार्क्सवाद लेनिनवाद अध्ययन गरेर स्कुलिङबाट हुर्किएका हामी कमरेडहरूले एकले अर्कालाई किर्ना अरिङ्गा भनेर व्यङ्ग्यबाण नहानौँ भन्दै आजको यो किर्ना बिम्बको मेरो टिप्पणी यही अन्त्य गर्दछु। धन्यवाद।